माउन्ट कैलाशको नजिकै आली भन्ने नयाँ एयरपोर्ट खुलेको छ। चिनिया सरकारले त्यसलाई हामीलाई छिटै नै अब भनौँ न त्यसको लागि पर्मिसन पनि हामीले पाउँछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो भयो भने जम्मा 45 मिनटको दूरीमा माउन्ट कैलाशबाट 45 मिनटको दूरीमा चाहिँ त्यो एयरपोर्ट छ। पोखरा र त्यहाँको बिचमा, लासा र पोखरा होइन, त्यो आली र पोखराको बिचमा हामीले प्लान भनौँ न फ्लाइट गर्न सक्यौँ, बनारस र पोखराको बिचमा गर्न सक्यौँ भने यसले हाम्रो बिचमा एउटा स्पिरिचुअल टुरिज्मको पनि विशेष कुरा गर्नेछ भने हामी यो मुक्ति क्षेत्रको प्रवेशद्वार भएको हुनाले सिम्पानीमा मुक्ति क्षेत्र प्रवेशद्वार पनि बनाउँदैछौँ। चाहे त्यो स्पिरिचुअल हिसाबको होस्, चाहे स्पोर्ट्सको होस्, चाहे एजुकेसनको होस्, चाहे चाहिँ हेल्थको होस्, सबै सेक्टरबाट पोखरा आउनका लागि अनुरोध गरिरहेछौँ र 2025लाई पोखरा भ्रमण वर्षका रूपमा मनाउनका लागि जनवरी महिनाको अन्तिम सातामा हामी सम्माननीय प्रधानमन्त्रीज्यूको समय मागिरहेका छौँ। सकेसम्म हामी प्रधानमन्त्रीज्यूको उपस्थितिमा यो भव्य कार्यक्रम प्लानका साथ घोषणा गर्नेछौँ।